देश अब दुर्गम रहेन। नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज देशका 77 जिल्लामा गाडी पुग्छ, सबै जिल्लाहरूमा हेलिप्याडहरू छन्। हामीले अरू प्रकारका सुविधाहरू, विद्युत विस्तारका कामहरू लगभग 98% ठाउँमा विद्युत विस्तार पुर्याएका छौँ। खानेपानी 92% भन्दा बढी ठाउँहरूमा खानेपानीको व्यवस्था गरेका छौँ। देश अब दुर्गम रहेन। नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज देशका 77 जिल्लामा गाडी पुग्छ, सबै जिल्लाहरूमा हेलिप्याडहरू छन्। हामीले अरू प्रकारका सुविधाहरू, विद्युत विस्तारका कामहरू लगभग 98% ठाउँमा विद्युत विस्तार पुर्याएका छौँ। खानेपानी 92% भन्दा बढी ठाउँहरूमा खानेपानीको व्यवस्था गरेका छौँ। अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कपनवासी र अन्य दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म आउन धेरै ढिला भयो, म त्यसका लागि क्षमा प्रार्थी छु यहाँहरूसँग। कार्य व्यस्तताको कारणले मलाई थुप्रै कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले यहाँ आइपुग्न अलिक ढिला भयो। टाढातिरबाट सक्दै आउँ भन्दाखेरि अझै ढिला भयो। यो अलिक चिसो ठाउँ, घाम पनि नलाग्ने ठाउँ, तपाईँहरूलाई अलिक चिसो लागेकै छ, मर्का परेकै छ। तर पनि तपाईँहरू यत्रो सङ्ख्यामा विकास निर्माणको कामलाई अगाडि बढाएको, आफ्नो सफलता 11.5 करोड लगभगको आयोजना सफल बनाएर उद्घाटनको अवस्थामा पुर्याएको यस घडीमा तपाईँहरू अत्यन्त उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यो उपलब्धिका लागि र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यसको अधिकतम सदुपयोग गर्न सक्नुहोस् र यस ह्यान्डबल मैदानले यहाँका युवाहरूको खेल प्रेमलाई अझ जगाओस् र ह्यान्डबलको क्षेत्रमा हाम्रा यहाँका युवाहरूले यहाँको अभ्यासबाट धेरै प्रगति गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपाल केही वर्ष अगाडिसम्म खेलकुदको क्षेत्रमा निकै पछाडि थियो, तर आज हामीले भने जति गर्न नसके पनि, खेलाडीहरूलाई सुविधा पुर्याउन नसके पनि र कतिपय रङ्गशालाहरू, खेल मैदानहरू चुस्त दुरुस्त गर्न नसके पनि पहिलेको भन्दा धेरै रूपान्तर गरेका छौँ। काठमाडौँ रङ्गशाला भूकम्पपछि हामीले पुनः त्यसलाई नवीकरण गरेका छौँ र नयाँ ढङ्गले त्यसको पुनर्निर्माण गरेका छौँ। पोखरा रङ्गशाला र अरू रङ्गशालाहरू, खेल मैदानहरू विभिन्न हामीले अहिले तयार गरेका छौँ। त्यसै गरेर क्रिकेट रङ्गशालाहरू यहीँ यो दक्षिण ढोका गोकर्ण त्यहाँको रङ्गशालालाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने, किर्तिपुरको रङ्गशालालाई त्यसलाई पनि अगाडि बढाउने र त्यहाँ मैले भनेको छु, म प्रधानमन्त्री भएको 300 दिनभित्र त्यसमा फ्लड लाइट, स्कोर बोर्ड र प्याराफिट समेतको बनाइसकिनेछ, बनाइनेछ भनेर भनेको छु। काममा अलिक ढिला भइरहेको छ, तर पनि हामी समयभित्र सक्ने प्रयासमा छौँ, समयभित्र सकिनेछ। र क्रिकेट लगातार लोकप्रिय भइरहेको छ र नेपालमा यसअघि अत्यन्तै लोकप्रिय रहेको फुटबल, सबभन्दा नेपालको लोकप्रिय खेल फुटबल अहिले पनि लोकप्रिय नै छ, त्यसलाई पनि हामीले अगाडि बढाउनु छ। अरू खेलहरू भलिबलमा हाम्रा महिला दिदीबहिनीहरू, फुटबलमा महिला दिदीबहिनीहरू, त्यसै गरी क्रिकेटमा महिला दिदीबहिनीहरू, हाम्रा छोरीहरू बहिनीहरू अत्यन्तै राम्रो उत्साहका साथ प्रगति गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय मैदानहरूमा पनि नेपालले आफ्नो राम्रो उपस्थिति देखाउन सम्भव भएको छ। म नेपालका सबै खेलाडीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपालको नाम राखेकोमा, नेपालको परिचय बढाएकोमा बधाई, सफलता प्राप्त गरेकोमा बधाई, धन्यवाद र आगामी दिनमा अझ प्रगति गर्नुहोस् भनेर धेरै धेरै शुभकामना।
हामी देशको विकास गरी छाड्छौँ। देशको विकास हामीले गर्नै पर्छ, अर्को उपाय छैन। हाम्रो देशको विकास अरूले गरिदिँदैन, हामी आफैले गर्नुपर्छ। हरेक ठाउँमा हामी विभिन्न ढङ्गले विकासका कामहरूलाई हरेक क्षेत्रमा अगाडि बढाइरहेका छौँ। खेलको क्षेत्रमा जसरी आज हामीले यस ठाउँमा नगरपालिका आफ्नै प्रयासमा जसरी बनेको छ, प्यारापिट बनेको छ, खेल मैदान बनेको छ, यो खेलकुदको लागि कार्यालय आदि समेत बनेको छ, अत्यन्त राम्रो उत्साहवर्धक कुरा हो। नगरपालिकालाई म विशेष धन्यवाद भन्न चाहन्छु र यस्ता कामको सफलताको लागि बधाई पनि भन्न चाहन्छु। नगरका जनप्रतिनिधिहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसबाट मनोरञ्जन लिन, कला सिक्न र अगाडि बढ्न, खास गरी युवाहरूलाई प्रेरित प्रोत्साहित भएर अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूलाई सफलता मिलोस्। खेलकुदको क्षेत्रमा मात्रै होइन, हामीले विभिन्न क्षेत्रमा उन्नति प्रगति गर्दै गएका छौँ। खास गरी हरेक क्षेत्र भन्नुहोस्, पूर्वाधारका क्षेत्रमा बाटाघाटा बनाउने सन्दर्भमा देश अब दुर्गम रहेन। नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज देशका 77 जिल्लामा गाडी पुग्छ, सबै जिल्लाहरूमा हेलिप्याडहरू छन्। हामीले अरू प्रकारका सुविधाहरू, विद्युत विस्तारका कामहरू लगभग 98% ठाउँमा विद्युत विस्तार पुर्याएका छौँ। खानेपानी 92% भन्दा बढी ठाउँहरूमा खानेपानीको व्यवस्था गरेका छौँ। अहिले पनि बुढा नीलकण्ठ नगरपालिकामा खानेपानीको समस्या छ भन्ने मलाई थाहा छ र बुढा नीलकण्ठमै स्रोत छ, त्यस स्रोतलाई हामीले उपयुक्त ढङ्गले सदुपयोग सही ढङ्गले गर्ने हो भने यहाँबाट नै खानेपानीको धेरै व्यवस्थापन पनि हुन सक्छ। त्यसकारण यस कुरालाई पनि हाम्रो ध्यान गएको छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। केही मान्छेहरूको सानो स्वार्थमा व्यापक हितलाई ओझेलमा पार्नुहुन्न भन्ने मेरो धारणा छ। त्यसो भएर म सबैलाई आग्रह गर्न चाहन्छु, विकासका कामलाई एकताबद्ध भएर अगाडि बढाउँ। अहिले नेपालमा एउटा प्रवृत्ति, फाटोवादी प्रवृत्ति, विग्रहवाला प्रवृत्ति, गाली गलौजवाला प्रवृत्ति, असभ्यताको संस्कृति, यी चिजहरू बढाउने खालका प्रयासहरू नेपालमा हुने गरेका छन्। केही शक्तिहरू सङ्गठित ढङ्गले यस्ता प्रयासलाई अगाडि बढाएको देखिन्छ, तर यो नेपालीपन होइन, नेपाली संस्कृति होइन। यो मैले अगाडिदेखि भन्दै आएको छु, यस्तो संस्कृतिलाई हामी स्वीकार्न सक्दैनौँ। नेपाली समाजले यस्तो संस्कृति स्वीकार्दैन। हामी विविधतायुक्त छौँ, विभिन्न जात जातिहरू छौँ र त्यो विभिन्न जात जाति पनि सामाजिक न्याय र समानताको माध्यमबाट सामाजिक सद्भाव कायम गरेर राष्ट्रिय एकता कायम गर्छौँ र नेपाल र नेपाली एकजुट छन्। एउटा नेपाल, एउटै नेपाली, सम्पूर्ण नेपालीहरू एउटै नेपाली हो। विभिन्न जात हुन सक्छन्, भाषाभाषी हुन सक्छन्, तर सबै नेपाली एउटै हो। हामी मिलेर नै देश बनाउने हो, मिलेर देशमा सुशासन ल्याउने हो, मिलेर नै देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो, मिलेर नै देशमा नक्कलीहरूलाई पन्छाउने हो र देश विकासको अभियानलाई अगाडि बढाउने हो। आज धेरै समय रहेन, तपाईँहरू लामो समय 3 घन्टाभन्दा बढी समयदेखि यहाँ यस्तो चिसोमा बसिरहनु भएको छ, बच्चा बच्चीहरू समेत लिएर बसिरहनु भएको छ, ज्येष्ठ नागरिकहरू बसिरहनु भएको छ। यस्तो अवस्थामा म आउन ढिला भएकोमा फेरि पनि क्षमा याचना गर्दै तपाईँहरूको सुस्वास्थ्य रहोस्, तपाईँहरूलाई सुख समृद्धि मिलोस्, तपाईँहरूलाई सफलता हरेक क्षेत्रमा मिल्दै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यति बेरसम्मको धैर्यताका लागि सलाम भन्न चाहन्छु र आज यतिमै बिदा हुन्छु, किनभने समय अनुकूल छैन। धन्यवाद यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।